यहाँ तल बङतेनको मुनि च्याम्पुङमा आएको थियो। आउँदाखेरि चाहिँ यो देखेर चाहिँ हामी एकदमै यसको भ्याल्यु चाहिँ जसलाई थाहा हुन्छ उसले चाहिँ खेद्दो गर्छ। यसरी पाउँछ एभाइलेबल, यो फ्रिली एभाइलेबल। तपाईँले यसको जुन चाहिँ जरा छ, यो जरा चाहिँ अचार लसुनहरू लगाएर अचार लिन्छ। यसको पत्ताहरू पनि एकदमै एकदमै यसको राम्रो दबाई। तपाईँ सुँघ्नुभयो भने यो काँचो खुनै गनाउँछ। तपाईँले यसलाई लिनु नभुल्नुहोस्। यो काँचो यो जरासँग नै, जराको पनि एकदम यसको यसरी जहीँसुकै यसरी पलाइरहेको हुन्छ। यसको मेन्यु पनि म देखाउने छु, यसलाई लिनुहोस्। यो चाहिँ एकदमै तपाईँले लिनु नभुल्नुहोस्। तपाईँले यहाँलाई हेऱ्यो भने यो जराको पनि यसको भ्याल्यु छ। यसलाई धोएर पखालेर यसको चाहिँ अचार लिन्छ। त्यो भरे त्यो अचार बनाएको पनि यसको मेन्यु बनाएको पनि तपाईँहरूलाई म देखाउने छु। जङ्गली फापर, फिस मिन्ट अनि हार्ट लिफ भन्दा पनि हुन्छ। यसलाई तपाईँले हेर्नुहोस्, यसको एकदमै यो तरिकाको हुन्छ, यो पत्ता यो खालको हुन्छ, फापरको उयो नै हुन्छ, फापर जस्तै हुन्छ, तर यो चाहिँ जङ्गली फापर। यसरी यो बोर्डरमा चाहिँ यसरी रातो रातो हुन्छ। अनि यो जुन चाहिँ जरा छ, जराको चाहिँ अचार हुन्छ। यसलाई तपाईँले सुँघ्नुभयो भने चाहिँ एकदमै काँचो खुनै गनाउँछ। अनि तपाईँको हेल्थको लागि आइरन, विशेष गरी आइरन डेफिसियन्सी हुनेहरू, जो खुन कमी हुनेहरूले चाहिँ तपाईँले यो लिन नभुल्नुहोस्। यो चाहिँ तपाईँले जङ्गली फापर यहाँनिर आउँदाखेरि भेटाएको हेर्नुहोस् तपाईँले। अब यो
修啥东西哇？
यसलाई वन फापर, fish mint, heart leaf त्यो अघि टिपेको।
很
अनि यो अब यो डिसको लागि रेडी हुँदैछ। यसलाई छुट्याएर यो मेरो त्यो घर मिसेस चाहिँ यसको यो डिसको चाहिँ एकदम यहाँ मेन च्याम्पियन हुनुहुन्छ। यहाँ हाम्रो आमाले पनि एकदम यो यसलाई इन्जोय गरेछ। अनि यो लिपहरू जति पनि छ यो ऊ आमाले सुँग्दैछ। सुँग्नु कस्तो गनाउँदो रहेछ आमा?
我是喏，धनियाँ
कस्तो कस्तो धनियाँ
कतिजनाले चाहिँ यो मन पराउँदैन, तर
धनियाँ धनियाँ न
खुन जस्तो गनाएन आमा?
मलाई
पुरा खुन जस्तो।
धनियाँ
गन्ध आउँदैन हौ ब्रस जस्तो त।
धनियाँ सुसाइ
यो पत्ता चाहिँ कसरी, यो पत्ता चाहिँ के गर्छ?
त अरूले प्रायःले मन पराउँदैन,
यो पत्ता
मन पराउनेले मात्रै।
चाहिँ अब चुटाएर यसलाई
यो चाहिँ अब धोएको हो। अब यसलाई चाहिँ अहिले चुटाएर अब सब्जी बनाउनु, लसुन, टमाटर, प्याज
सब्जी त्यो लगाएर, अनि यो डन्ठा पनि फाल्दैन। यो डन्ठाहरू यहाँ छ, यसलाई चाहिँ वेस्टेज छैन। यो जरा डन्ठा यसको चाहिँ फेरि अचार हुन्छ भिन्दै। यसको चाहिँ हामी फेरि भिन्दै अचार, अनि यो पत्ताको भिन्दै फेरि सब्जी डिस हुन्छ। हामी यहाँनिर हेर्दै जानेछौँ। प्रायः डुक्पाहरूले चाहिँ, भुटानिसहरूले चाहिँ एकदमै खेदो गर्छ, खोज्दै खान्छ।
भुटानिस जापानिसले पनि
जापानिसहरूले पनि खेदो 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 गरेर लिन्छ। तपाईँले एउटा एउटा यसरी देख्नुहुन्छ। यसको अरू मेडिसिनल भ्याल्यु पनि छ।
यो चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ नि, यो अब मैले हुनु त प्र्याक्टिकली गरेको चाहिँ छैन, खाएको चाहिँ छु, तर यो के गर्दो रहेछ भन्दा चाहिँ यो जरा छ नि, यो यसको चाहिँ पानीमा मजाले भिजाउँदो रहेछ।
तपाईँले
अनि त्यो पानीमा जब भिजाएपछि त्यो पानीमा चाहिँ खुट्टा भिजाउँदो रहेछ। बेलुकै पछि खुट्टा भिजाउँदै भिजाउँदै त्यहाँदेखि त्यसलाई चाहिँ सफा थाङ्नाले खुट्टालाई चाहिँ यसरी ऱ्याप गरेर सुत्दो रहेछ। कन्टिन्यू त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ एकदमै एभर ग्रिन हुन्छ अरे, यङ, कहिले पनि ओल्ड एज देखिँदैन, जहिले पनि यङ देख्छ, यङ लुक्स हुन्छ अरे।
ओल्ड हुँदैन, यङ देखिन्छ।
यो चाहिँ एउटा रिसर्च गरेको कुरा हो,
यसको त थुप्रो थुप्रो मेडिसिनल भ्याल्यु रहेछ।
अलिकति त
त्यस्तो हुन्छ अरे नि यो चाहिँ।
अब यहाँ छुट्यो, यो पत्ता जति यहाँनिर छुट्यायो, यो डाँक्ला र जरा जति यहाँ छुट्यायो। यो पत्ताको चाहिँ सब्जी नि सब्जी हुन्छ।
अहिले बनाउँछु।
जब सब्जी अब अहिले बनाएको यो यसको कसरी बनाउँछ अनि यो डाक्ला र यो जराको चाहिँ यो अचार कसरी बनिन्छ, अचार कसरी बनिन्छ यसलाई पनि हामी
यो चाहिँ अलिक छिप्पेको रहेछ, अलिक कलिलो कलिलो। जरा यो चाहिँ राम्रो हुन्छ नि, यो यस्तो चाहिँ, यसको चाहिँ अचार पुरा टेस्टी हुन्छ।
यसको चाहिँ अचार अब टेस्टी हुन्छ, यसलाई हामी लिनेछौँ। यहाँ कराई बसाएको छ। त्यस बादमा यो अघि यो फिस मिन्ट चप गरेर रेडी भएको छ।
अर्को मान्छे भएन।
त्यस बादमा यसको लागि चाहिने जो इन्ग्रिडियन्ट मसलाहरू चाहिँ यहाँ रमभेडा, यहाँनिर लसुन चाहिँ अलिकति चाहिन्छ निकै नै,
ए
मैला छ
मैले हो के
त्यहाँदेखि प्याज, त्यसको बादमा चाहिँ अदुवा, यसको यो चाहिँ एकदम सिम्पल मसला लगाएर चाहिँ यहाँनिर तयारी भइरहेको।
ए लो के थाहा
यहाँ तेल खारेर एकदम रेडी। यहाँनिर अब प्याजलाई अब लगायो, त्यसमा लसुनलाई स्म्यास गरेको लसुनलाई, त्यसबादमा त अदुवालाई पनि लगाइदिउँ। त्यसमा अलिकति हल्का फ्राई अनि यहाँ सल्ट लगायो, नुन अनि हल्दी, त्यसमा हल्दी अलिकति लगाएर यसमा खुर्सानी लाउँदा नि हुन्छ, अलिअलि यो रङ खुर्सानी होला, अलिअलि अब कति चाहिन्छ, कतिको पिरो, हामी चाहिँ अलिकति पिरो कम्ती यहाँनिर यति चाहिँ यहाँनिर। अब यसलाई तेलमा यसरी फ्राई, यो नर्मल सब्जी पकाएको जस्तो यो ब्राउन भएको छ। अब यो अघिको लगाएको, त्यस बादमा चाहिँ रमभेडा चाहिँ एकदमै मसिनो काटेर चाहिँ यसमा लगाइदिनु पर्यो। अनि यसलाई चाहिँ यसको पाकेर एकदम ग्रेभी निस्किन्छ। यो अब रमभेडा लगाएको छ, यसमा चाहिँ अब रमभेडा पाक्नु पर्दैन। यो जुन चाहिँ अघिको फिस मिन्ट जो हल्का चप गरेको छ पत्ता जति, अनि यसलाई त्यसको माथि लगाइदिँदाखेरि चाहिँ सँगसँगै यो पाक्छ, यसरी एकदमै सँगसँगै पाक्छ। यसलाई सेन्ट अर्कै आउनु थाल्यो है, एकदम अरिजिनल सेन्ट है, एकदमै अर्कै खालको यो यसको जुन चाहिँ सेन्ट छ, सेन्ट एकदम त्यो युनिक सेन्ट यसरी आउनु थालिहाल्छ यो यसको युनिक सेन्ट। अब यो एकदम अघिको फिस मिन्ट अब यहाँ एकदम रेडी यस्तो हुन्छ, रेडी भइसकेको छ। एकदम सेन्टै अर्कै युनिक सेन्ट आउँदैछ। ल म अलिकति टेस्ट गरिहाल्छु। मलाई अलिकता वाउ टेस्ट एकदम unique taste. My viewers, this is fish mint. Thank you Lord. So tasty, very tasty. आमा म टेस्ट गर्ने।
कस्तो मिठो पो हुन्छ त, मिठो हुन्छ। मलाई चाहिँ पुरा मनपर्छ, तर कतिजनाले चाहिँ त्यो गनाएकै मन पराउँदैन।
एकदमै मिठो।
आम्मा
आमाले फर्स्ट टाइम खाएको होला
कस्तो लाग्यो आमा?
मिठो।
हो, फर्स्ट टाइम खाएको है।
फर्स्ट टाइम होइन आमाले? First time,
हामीले चाहिँ तर सानो सानो केटाकेटीमै नानीहरूमै खाएको, किनभने हाम्रो बाजे
फर्स्ट टाइम मैले खाएको थिएन। सानो
फर्स्ट टाइम
चाहिँ भुटानिस छ, त्यस कारणले गर्दा
एकदम फर्स्ट मिठो।
मिठो
हामीलाई सानोमै खानु सिकाएको थियो यस्तो खालको, सानोमै
आम्मामा
छक्कै पऱ्यो फर्स्ट टाइम यसरी खानु।
खाएको हामी।
मिठो
आमाले त रोप्नुपर्छ भन्दैछ यसलाई त खोजेर।
ल्याउनु पर्छ। आम्मामा त्यो कहाँबाट मोमो बनाउँ
उम्मामा
मिठो। आम्मा
उम्मा मामा थ्याङ्का सिङ्गल।
सिक्का यस्तो त खाएको थिएन हौ, एकदम मिठो।
यस्तो युनिक कुराहरू खानु पर्यो नि।
धेरै वर्ष बादमा मैले पकाएको है, तर यो चाहिँ
त नम्बर दिएको यो।
फिस मिन्टको अघिको फिस मिन्ट अघि पत्ताको चाहिँ त्यो सब्जी भयो। यो चाहिँ अचार। अब यो चाहिँ जरा, अब जरा एउटै पनि रहँदैन। अब जरा पनि यो चाहिँ काँचो तल डल्ले लगाएर त्यस बादमा चाहिँ यो काँचै, यो चाहिँ अघिको चाहिँ पकाएर यो चाहिँ एउटा सिम्पल एउटा डल्लेर यो मात्रै नुन अलिक लगाएर यो मात्रै किचाउँदैछ। अनि यो चाहिँ काँचै एउटा यो चाहिँ सिम्पल एकदमै न्युट्रिसियस युनिक अचार यसरी बन्नु, यो यसको बनाएर हामी खानु सक्छ। यसको सेन्टै अर्कै आउनु थालिहाल्यो, कुट्दा कुट्दै यसको जराको सेन्ट, यसको त्यो फिस मिन्टको सेन्टै अर्कै आउनु थालिहाल्यो। यसमा अघि जुन डल्ले खोर्सानी, त्यो फिस मिन्टको जरा, त्यसमा अलिकति प्याज पनि यसमा एड गरेर यहाँ यसरी
प्याजलाई हल्का कुट्नुपर्छ।
हल्का हल्का कुटेर है, हल्का कुटेर यो चाहिँ
प्याज नलाउँदा पनि हुन्छ, तर मैले लगाएको
लगाएको। यसलाई चाहिँ एउटा सिम्पल ओरिजिनल, अब यो केही गर्नै परेन, कुट्यो, यसको अचार रेडी भयो।
भयो। अचार रेडी।
यो चाहिँ फिस मिन्टको जराको अचार।